स्रोत सामग्रीमा आधारित यो विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी इतिहासको एउटा यस्तो रहस्यमय पाना पल्टाउन गइरहेका छौँ जुन कुनै बेस्ट एनिमेटेड भिडियो वा जासुसी कथाभन्दा कम रोमाञ्चक छैन। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थान कसरी पत्ता लाग्यो भन्ने कुरा सुन्दा जति रोचक छ, त्यति नै रहस्यमय पनि। आउनुहोस्, सँगै यो यात्रा सुरु गरौँ र हेरौँ हाम्रा यी तीन पात्रहरू, एक जासुस, एक सम्राट र स्वयं बुद्ध कसरी एउटै ऐतिहासिक धागोमा जोडिएका छन्।
अब एकछिन यो प्रश्नलाई विचार गरौँ, के गौतम बुद्ध साँच्चै अस्तित्वमा थिए त? सुन्दा अलि अचम्म लाग्न सक्छ, तर आजभन्दा करिब 130 वर्ष अघिसम्म मात्रै पनि विश्वभरका धेरै मानिसहरू बुद्धलाई एउटा पौराणिक वा काल्पनिक पात्र मात्र मान्थे। ठोस प्रमाण खै त? जन्मस्थान कहाँ छ? यस्ता प्रश्नहरूले शताब्दीौंसम्म इतिहासकारहरूलाई सताइरहेका थिए। बुद्ध साँच्चै थिए कि एउटा वैचारिक अवधारणा मात्र थिए भन्नेमा ठूलै विवाद थियो। तर हेर्नुस्, इतिहासलाई जतिसुकै लुकाउन खोजे पनि यसले कतै न कतै आफ्ना डोबहरू छाडेकै हुन्छ। शताब्दीौंदेखि तराईको घना जंगलमा हराइरहेको यो पवित्र स्थलका बारेमा समय समयमा ससाना सुरागहरू भेटिएका थिए। जस्तै चौथो शताब्दीमा चिनिया तीर्थयात्री फाहियान र छैठौं शताब्दीमा ह्वेनसाङले लुम्बिनीका भग्नावशेषहरूबारे आफ्ना यात्रा संस्मरणमा लेखेका थिए। पछि विक्रम सम्वत 1949तिर शिकार खेल्न आएका दासगरण सिंहले एउटा लेखिएको ढुङ्गा फेला पारे अनि यी सबै छरिएका कडीहरूले अन्ततः विक्रम सम्वत 1953मा एन्टोन फ्युररलाई अनुसन्धानका लागि त्यहाँ पुर्यायो।
रगत र उत्तराधिकार। अब यो सुन्दा जति विरोधाभासपूर्ण लाग्छ, शान्तिको खोजी कसरी एउटा क्रूर राजनीतिक घटनाक्रमसँग जोडिन्छ भन्ने कुरा झनै रोचक छ। बुद्धको जन्मस्थानको पर्दाफास नेपालको तत्कालीन राणा शासनको रक्तपातपूर्ण सत्ता सङ्घर्षको बीचबाट भएको थियो।
यो कुरा बुझ्न तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बनाएको उत्तराधिकारीको एउटा निकै अनौठो नियमलाई बुझ्न जरुरी छ। उनले सत्ताको साँचो भाइहरू अनि छोराहरू, त्यसपछि नातिहरू र अन्त्यमा मात्र भतिजाहरूमा जाने नियम बनाएका थिए। भतिजाहरू त रोलक्रमको सबैभन्दा पुछारमा परे। यसको अर्थ के हुन्थ्यो भने जङ्गबहादुरका कान्छा भाइ धीर शमशेरका छोराहरूले सत्तामा पुग्न कम्तीमा 16-17 जना अरू दावेदारहरूको पालो कुर्नु पर्थ्यो। अनि यो लामो प्रतीक्षाले नै एउटा भयानक षड्यन्त्रको बिउ रोप्यो।
त्यति लामो समय कुर्न कसलाई पो धैर्य हुन्छ र? सत्ताको भोकले भतिजाहरूलाई कूटनीतिको साटो हत्या र हिंसाको बाटो रोज्न बाध्य बनायो। अनि आयो त्यो कालो दिन, विक्रम सम्वत 1942 मङ्सिर 9 गतेको 42 सालको पर्व। खड्ग शमशेर नै यो हत्याकाण्डका मुख्य योजनाकार थिए। उनकै नेतृत्वमा आफ्नै काका तथा तत्कालीन प्रधानमन्त्री रणदीप सिंह लगायत सत्ताका सबै दावेदारहरूको निर्मम हत्या गरियो र राज्यसत्ता एकाएक कब्जा गरियो।
अब यहाँनिर जोडिएका यी दुई नितान्त फरक बाटोहरू हेरौँ है। एकातिर सिद्धार्थ गौतम छन्, जसले मानव जीवनको दुःख र पीडा अन्त्य गर्न चरम विलासिता र राजसी सुखभोग त्यागेर शान्तिको मार्ग रोजे। अर्कोतिर तिनै खड्ग शमशेर छन्, जसले सत्ता र शक्तिको लागि आफ्नै परिवारको रगत बगाए। तर विडम्बना कस्तो भने शक्ति हत्याउन हत्याकाण्ड मचाउने तिनै खड्ग शमशेर अन्ततः पाल्पा धपाइए र त्यही निर्वासनले उनलाई शान्तिका अग्रदूतको जन्मस्थान पत्ता लगाउने ऐतिहासिक अवसर जुरायो। भयो के भने हत्याकाण्डपछि जेठो भाइ वीर शमशेर प्रधानमन्त्री त बने, तर उनलाई सधैँ खड्ग शमशेरको डर लागिरह्यो। जसले सत्ताको लागि काकालाई मार्न सक्छ त्यसले मलाई पनि बाँकी राख्दैन भन्ने डर। त्यसैले वीर शमशेरले खड्ग शमशेरलाई पाल्पा धपाइदिए। ठ्याक्कै त्यही समयतिर आर्कियोलोजिकल सर्वे अफ इन्डियाले बुद्धसँग जोडिएका पुरातात्विक स्थलहरूको खोजी गर्न अनुमति माग्यो। वीर शमशेरले पनि खड्ग शमशेरलाई केन्द्रको राजनीतिबाट टाढै राख्न यो खोजी कार्यको जिम्मा उनलाई नै भिराइदिए। हेर्नुहोस् त, केन्द्रको राजनैतिक दाउपेचले कसरी एउटा ऐतिहासिक खोजको ढोका खोल्यो।
अचूक प्रमाण। अब भने हामी यो ऐतिहासिक कथाको सबैभन्दा महत्त्वपूर्ण र टर्निङ पोइन्टमा आइपुगेका छौँ। विक्रम सम्वत 1953 मङ्सिर 18 गते। यो त्यही दिन हो जसले इतिहासलाई सधैँको लागि परिवर्तन गरिदियो। पुरातत्वविद एन्टोन फ्युरर र खड्ग शमशेरको टोली अन्ततः त्यो अचूक प्रमाणको एकदमै नजिक पुग्यो।
सोच्नुहोस् त, घना जंगलको बीचमा बाक्लो माटोमुनि दबिएको अवस्थामा उनीहरूले एउटा प्राचीन स्तम्भ फेला पारे। उत्खनन गर्दै जाँदा फ्युररले यो अशोक स्तम्भका तस्बिरहरू लिए।
उत्खनन त्यति व्यवस्थित नभएकाले स्तम्भको माथिल्लो भागमा केही क्षति पुगेको थियो, जुन आज पनि फलामको पाताले बाँधेर राखिएको देख्न सकिन्छ। स्तम्भ त भेटियो, तर त्यसमा रहस्यमय ब्राह्मी लिपिमा केही लेखिएको थियो, जुन त्यति बेला न खड्ग शमशेरले पढ्न सके न त फ्युररले नै। त्यो लिपिले आखिर के भनिरहेको थियो त?
जब लिपि विशेषज्ञहरूले त्यो लेखोट पढे नि, त्यसपछि एउटा अभूतपूर्व सत्य छताछुल्ल भयो। स्तम्भमा स्पष्ट लेखिएको थियो, देवताहरूका प्रिय राजा अशोकले आफ्नो शासनकालको 29औं वर्षमा लुम्बिनीको भ्रमण गरी पूजाआजा गरे, किनकि यो बुद्धको जन्मस्थान हो। सुन्नुभयो त? यो केवल एउटा ढुङ्गामा कुदिएको अक्षर थिएन। यो त त्यो अकाट्य प्रमाण थियो जसले गौतम बुद्धलाई काल्पनिक कथाबाट सिधै प्रमाणित ऐतिहासिक व्यक्तित्वमा परिणत गरिदियो।
यही एउटा खोजले पुरातात्विक उत्खननको ठूलै लहर ल्याइदियो। 2 वर्षपछि आएका पीसी मुखर्जीले अशोक स्तम्भ वरपर प्राचीन इँटाका पर्खालहरू र मायादेवीले बुद्धलाई जन्म दिइरहेको सबैभन्दा पुरानो मूर्ति फेला पारे। पछि 1990को दशकमा गरिएको अझ विस्तृत उत्खननले त बुद्ध जन्मिएको ठ्याक्कै बिन्दुलाई चिनाउने मार्कर स्टोन, मौर्यकालीन इँटाहरू र अन्य थुप्रै अवशेषहरू फेला पार्यो।
तर यहाँनिर एउटा ठूलो प्रश्न उब्जिन्छ नि, बुद्धको अस्तित्व प्रमाणित गर्ने यो अन्तिम र सबैभन्दा बलियो प्रमाण छाड्ने व्यक्ति आखिर को थिए त? सम्राट अशोक को थिए र उनले यो स्तम्भ किन खडा गरे? आउनुहोस्, अब यो कथाको अर्को पाटोतर्फ लागौं। एकपटक यो डरलाग्दो सङ्ख्यालाई राम्ररी हेरौँ। 1 लाखदेखि 2.5 लाख मानिसको मृत्यु। सुन्दै आङ सिरिङ हुन्छ नि। यो इतिहासकै सबैभन्दा क्रूर र विनाशकारी युद्धमध्ये एक कलिङ्ग युद्धको अनुमानित मृत्युदर हो। मौर्य वंशका तेस्रो शासक सम्राट अशोकको सुरुवाती जीवन बौद्ध दर्शनको ठ्याक्कै उल्टो थियो। उनको शासनकाल साम्राज्य विस्तार, युद्ध र चरम रक्तपातले भरिएको थियो।
तर त्यही युद्धको चरम रक्तपात र विनाशले अशोकलाई भित्रैदेखि हल्लाइदियो। हिंसाबाट पूर्ण रूपमा विरक्त भएर उनले सधैँको लागि हतियार बिसाउने संकल्प गरे र बौद्ध धर्म अपनाए। अनि त्यही शान्तिको सन्देश फैलाउन उनले आफ्नो साम्राज्यभरि 20 भन्दा बढी यस्तै स्तम्भहरू खडा गरे, जसमध्ये एउटा लुम्बिनीमा थियो। यो घटनाले के प्रमाणित गर्छ भने जस्तो सुकै चरम हिंसा र अन्धकारबाट पनि शान्तिको उदय हुन सक्छ।
सङ्कटमा सम्पदा। हत्यारा र सम्राटहरूको कथाबाट हुँदै हामीले बुद्धको जन्मस्थान कसरी पत्ता लाग्यो भनेर त बुझ्यौं, तर वर्तमान समयमा यो ऐतिहासिक सम्पदा कुन अवस्थामा छ त? अत्यन्त दुःखको कुरा, शताब्दीौंसम्म माटोमुनि सुरक्षित रहेको यो धरोहर आज भने गम्भीर सङ्कटमा परेको छ। कुरा के भने सन् 1967मा लुम्बिनीलाई अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा विकास गर्ने अवधारणा अघि बढ्यो। त्यसपछि वास्तुकलाविद केन्जो टाङ्गेले 1155 बिघा जमिन समेटेर एउटा बृहत र निकै राम्रो गुरु योजना तयार पारे, जुन 1978मा स्वीकृत पनि भयो। तर विडम्बना हेर्नुहोस्, सन् 1995मै सकिनुपर्ने यो गुरु योजना 4 दशक बितिसक्दा पनि अझै अधुरै छ।
वास्तविकता कस्तो छ भने नि, योजना एकातिर छ, काम अर्कोतिर भइरहेको छ। गुरु योजनाको मर्म विपरीत अर्बौं डलरका सिसा र कंक्रिट संरचनाहरू धमाधम निर्माण भइरहेका छन्। ठूला मेसिनरी र व्यावसायिक मोटरबोटहरूको प्रयोगले त्यो शान्त लुम्बिनीलाई पुरै कोलाहलमय बनाएको छ। विकासको नाममा भइरहेको यो अति व्यावसायीकरणले पवित्र जन्मस्थानलाई कुनै बौद्ध धर्मको डिज्नील्यान्ड जस्तो पो बनाउँदैछ। यस्तै अवस्था रहेमा युनेस्कोले यसलाई खतराको सूचीमा राख्न सक्ने गम्भीर जोखिम बढेको छ।
अनि यो व्यावसायीकरणको सबैभन्दा डरलाग्दो रूप त भर्खरै मात्रै देखियो। लुम्बिनीबाट केही पर रहेको रामग्राम स्तूपा, जहाँ बुद्धको वास्तविक अस्थुधातु राखिएको छ, त्यसलाई एउटा निजी कम्पनीलाई पुरै 99 वर्षको लागि भाडामा दिने प्रयास गरियो। करिब 7 अरब रुपैयाँको भ्रष्टाचार जोडिएको यो योजना पछि संसद र पुरातत्व विभागको कडा हस्तक्षेपपछि मात्र रोकियो। यो घटनाले हाम्रो पुरातात्विक सम्पदा कति ठूलो खतरामा छ भन्ने छर्लङ्ग पार्छ।
त्यसैले स्रोत सामग्रीको यो समग्र विश्लेषणबाट हामीले गम्भीर भएर सोच्नै पर्ने बेला आएको छ। इतिहासका पानामा हराइसकेको शान्तिको वास्तविकतालाई बाहिर ल्याउन राजनैतिक हत्याराहरू र रक्तपात मचाउने सम्राटहरूले समेत भूमिका खेल्नु पर्यो। त्यसो भए आज हामी आफैले नष्ट गरिरहेको यो ऐतिहासिक धरोहरलाई बचाउन अब के गर्नुपर्ला? के हामी फेरि यसलाई रहस्यकै गर्तमा हराउन दिनेछौँ वा यसको साँच्चै संरक्षण गर्नेछौँ? यो प्रश्नको उत्तर अब हाम्रै हातमा छ। स्रोत सामग्रीको यो विशेष प्रस्तुति हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।